सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4.
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 बजेसम्म र सवाल जवाफमा हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ र आज पनि यसै क्रममा उपस्थित भइसकेका छौँ सवाल जवाफको आजको यो श्रृङ्खला लिएर। आज कुराकानी गर्नेछौँ हामी जनता समाजवादी पार्टीको। जनता समाजवादी पार्टीले पनि प्रधानमन्त्रीको पछिल्लो संसद विघटन गर्ने असंवैधानिक कदमको विरुद्धमा विरोधका कार्यक्रमहरू गरिरहेको छ। यसै क्रममा भोलि वीरगञ्जमा विरोधको कार्यक्रम हुँदैछ र यहाँ हुने कार्यक्रममा जसपाका शीर्षस्थ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय छ। जसपा जो दुई दल एकीकृत भएर राष्ट्रिय दल बनेको छ। राष्ट्रिय दल बनेको एक वर्ष पनि नपुग्दै अब वैशाखमा तोकेको निर्वाचनमा यदि जसपा जाँदैछ भने अथवा जान्छ भने त्यो निर्वाचन चाहिँ जसपा आफूलाई परीक्षण गर्नका लागि अवसर हो कि के हो र 2.5 वर्षपछि प्राप्त हुने अवसर अथवा ढिलो गरी प्राप्त हुने अवसर यतिखेर 2-2.5 वर्ष अगाडि नै प्राप्त हुँदाखेरि जसपाले त यसलाई अवसर मानेर अगाडि बढ्नुपर्ने हो कि होइन? र यसका अलावा विविध समसामयिक घटनाक्रमका, राजनीतिक घटनाक्रमका बारेमा पनि सवाल जवाफ गर्ने जमर्कोमा छौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ जसपाका नेता सलाउद्दिन अहमद। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म सबभन्दा पहिला स्वागत गर्न चाहन्छु सलाउद्दिनजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई।
धन्यवाद छ सर।
सलाउद्दिन सर, अब वैशाख 17 र 27 गते चुनावको मिति तोकिएको छ। तपाईँहरू भर्खरै एकीकृत भएर दुई दल मिलेर राजपा र समाजवादी पार्टी मिलेर जसपा बन्नु भएको छ। एक वर्ष नपुग्दै चाहिँ तपाईँहरूको सामुन्ने यो अवसर आएको हो भने यसलाई अवसरलाई क्याच गर्नतर्फ लाग्नुपर्ने होइन र जसपा?
एकदम तपाईँले भनेको कुरा एउटा कहाँसम्म ठिक हो भने एउटा डेमोक्रेटिक पार्टीको लागि चुनाव भनेको अवसर नै हुन्छ। तर अहिले नेपालमा जुन कुरा देखिएको छ त्यो चुनाव कुनै पनि हालतमा त्यस्तो किसिमले चुनाव हुनै सक्दैन कि अहिले असंवैधानिक कदम हो, जुन संविधानमा कहीँ नलेखिएका कदमहरू हुन्। अब के हुन्छ भने संविधानमा जब तपाईँले केही लेख्नु भएको छ र त्यसको पालना गर्नको लागि यदि हुन्छ भने अनि त्यो चुनावमा जाने हो। अहिलेको चुनावको कुनै तुक छैन। अहिले चुनाव हुँदैन पनि र यो चुनाव यस्तै भयो भने हामी एउटा डेमोक्रेटिक पार्टीका हौँ भन्दा पनि लाज लाग्नुपर्छ र हामी डेमोक्रेटिक पार्टीका होइनौँ भनेर हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दा अहिलेको चुनाव हुनै सक्दैन। प्रतिनिधि सभा विघटन जुन भएको छ त्यसको पुनर्स्थापना गर्नुपर्छ र पुनर्स्थापना भएपछि मात्र चुनावमा हामीले जानुपर्छ। हजुर
अब अर्को कुरो सलाउद्दिनजी, संविधानमा उल्लेख नभएको भएको कुरो यहाँले गर्दै हुनुहुन्थ्यो।
हजुर
त्यो संविधान त हामीले अथवा तपाईँहरूले स्वीकारिसकेको अवस्थै थिएन।
हजुर,
अब त्यसलाई टेकेर तपाईँहरूले विरोध गर्नु उचित हो त?
बडा राम्रो तपाईँले प्रश्न गर्नुभयो। हामी संविधानलाई यदि मान्दैनौँ भने हामी यो देशमा बस्ने नागरिक नै हुँदैनौँ। पहिलो कुरा, संविधानमा हाम्रो केही विमतिहरू छन्, त्यसको लागि अहिले पनि हामी सङ्घर्षरत छौँ।
हजुर।
अहिले पनि विमतिहरू छन्, त्यो विमतिमा हामी अहिले पनि सङ्घर्षरत छौँ र आउने दिनमा पनि हामी सङ्घर्ष गरि नै रहनेछौँ। अर्को कुरा के हो भने हामीले सङ्घर्ष गरिराख्दाखेरि हामीले नभएका कुरा जुन संविधानमा यो देशलाई स्थिरतातिर ल्याउने एउटा घटनाक्रमहरू जुन हुने गर्थ्यो विगतको दिनमा, त्यसैलाई रोक्नको लागि यो संविधानभित्र त्यस्ता कुराहरू ल्याइयो ताकि हामीले त्यो आउने दिनमा त्यस्ता कुराहरू, त्यस्ता घटनाहरू नघटुन्। तैपनि यो जुन ओलीको यो कदम आयो, यो पूर्ण रूपले असंवैधानिक कदम हो। त्यस कारणले गर्दा यस्ता असंवैधानिक कदमहरूलाई हामीले जबसम्म सच्याइँदैन तबसम्म यस्ता असंवैधानिक कदमको विरुद्धमा हामी आन्दोलन गरिरहेछौँ र त्यही आन्दोलनले को राप टाप्ना, संसद पुनर्स्थापना हुन्छ भने हाम्रो मान्यता हो। र फेरि हामी चुनावमा, हाम्रो नेपाल भनेको पेरियोडिक चुनावको लागि बनेको यो संविधान हो। पेरियोडिक चुनावमा हामी जानुपर्छ, अध्यावधि मध्यावधि चुनावमा जानु हुँदैन। मध्यावधि चुनावमा अहिले कोभिडको कुरा गरौँ, अहिले दुनियाँमा भ्याक्सिन, भारतमा पनि अब 6-7 दिनपछि त्यहाँ भ्याक्सिनेसनको कामहरू चल्ने कुरा हामीले न्युज मिडियाबाट सुन्यौँ, तर हाम्रो देश भ्याक्सिनको लागि तयार भएर बसेको छैन। जुन देशको प्रधानमन्त्री आफूलाई संविधानभन्दा माथि नै ठानेर जे बोल्छु त्यही नै हुन्छ भन्ने कुरा यदि गर्छन् भने त्यस्ता देशको लागि, त्यस्ता देशको नागरिक हामी भएर बसिरहेछौँ, यो हाम्रो लागि लज्जास्पदको कुरा हो कि। त्यस कारणले गर्दा अहिले चुनावमा जानुको कुनै तुक छैन। यस्तै यदि भइराख्ने हो भने त्यसको कुन ग्यारेन्टी आउने संविधानमा आउने प्रधानमन्त्रीले जब मेरो पद जाने भयो भने उसले पनि एउटा नजिर कायम गर्छ, उसले पनि आफ्नो अब संसद विघटन गरिदिने हो भने तपाईँ हामीले यो नजिरलाई नै पछ्याएर जान मिल्छ र। त्यस कारणले गर्दा अहिले जुन हामीले चुनावको कुरा गरिराखेका छौँ, यो चुनाव यो तुकको छैन, यो चुनाव हुनु हुँदैन। यो चुनाव भयो भने यो संविधानको खिल्ली हुन्छ। त्यस कारणले गर्दा हामी सम्पूर्ण जना मिलेर तपाईँ मिडिया, तपाईँको के भन्ने हो, हाम्रो सम्पूर्ण जति पनि सामाजिक व्यक्तित्वहरू सबैजना मिलेर यसको विरोध गर्नुपर्छ र विरोध गरेर अनि मात्र हामी यो देशलाई बचाउन सक्छौँ, संविधानलाई बचाउन सक्छौँ।
सलाउद्दिनजी, जस्तो कि यो प्रधानमन्त्री ओलीको जुन कदम संवैधानिक हो कि असंवैधानिक हो त्यसको अन्तिम निर्क्योल त अदालतले लगाउला, अदालतमा त्यो मुद्दामा बहस भइ नै राखेको छ।
हजुर हजुर
प्रश्न के भने यो पछिल्लो कदमले, प्रधानमन्त्रीको पछिल्लो कदमले चाहिँ यो अहिले जुन हामी व्यवस्थामा छौँ त्यो व्यवस्थामा प्रश्न चिन्ह कसरी खडा भयो, यसलाई कसरी तपाईँ पुष्टि गर्नुहुन्छ?
हजुर, यो सबभन्दा पहिला म संविधानकै कुरा गर्छु, म अरू कुनै कुरा गर्दैन। तपाईँले संविधानमा स्पष्ट लेखिएको छ, जबसम्म सरकार बनाउने ठाउँ रहन्छ तबसम्म तपाईँ संसद विघटन गर्न सक्नुहुन्न। त्यसका ठाउँको कुरा गरेको छ, तपाईँ संसद फेसै नगरी, तपाईँ प्रतिनिधि सभामा संसद फेसै नगरी तपाईँ कुन आधारमा संसद विघटन गर्नुभयो त? त्यतिकै होइन, मैले यो कुरा किन भने अहिले तपाईँ न्युज मिडियामा सुनिराख्नु भइरहेछ, प्रधानमन्त्रीले एउटा अब त्यसलाई हामीले के भन्ने, मैले गरेको कुरा नै सत्य हो, हरेक ठाउँमा गएर जुन सर्वोच्च अदालत समेतलाई उहाँले जुन एउटा दबाव दिने, आफ्नो बोलीले जुन दबाव दिने कुरा गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दा मैले यो भन्न खोजेको हो। हुन त सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले फैसला राम्रै आउँछ, किनभने तपाईँकै न्युज मिडियाबाट हामीले सुनिराखेका छौँ, 4 जना पूर्व प्रधान न्यायाधीशहरूले आफ्नो वक्तव्य नै दिनुभएको छ त्यसको विरुद्धमा कि अहिले जुन हाम्रो यो देशको जुन अवस्था छ यस्तो हुनु हुँदैन, यो सबै गैर संवैधानिक हो भनेर यो कुरा नै तपाईँको वक्तव्यमा आइसकेको अवस्था छ। त्यस कारणले गर्दा त्यसमा हामीले केही यताउति बोल्ने कुरा नै हुँदैन र आउने दिनमा मलाई लाग्दैन चुनाव हुन्छ। चुनाव भयो भने हामी डेमोक्रेटिक पार्टीको हैसियतले हामी जान्छौँ जनताको समक्ष र हामी फेरि जितेर नै आउँछौँ, यसमा कोही दुई मत कुरा छैन, स्पष्ट। हजुर
अब वैशाखमा चुनाव नहुने भनेर तपाईँले त्यो आशंका जाहेर गरिराख्नु भएको छ, तर स्वयं नेकपा जो प्रधानमन्त्री ओलीको समूह रहेको छ, नेकपाको त्यो समूह साथसाथै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि लगभग लगभग चुनावमा चाहिँ अदालतको फैसला के आउँछ, अदालतको फैसला चाहिँ संसद विघटनलाई त्यसलाई सदर गर्दै अगाडि बढ्ने भयो भने चुनावमा जान्छौँ भन्ने किसिमका त्यस्ता एउटा दोधारे एउटा प्रतिक्रिया कङ्ग्रेसको पनि आइरहेको छ।
हजुर हजुर हजुर।
यसको मतलब कङ्ग्रेसले चुनाव चाहेको जस्तो पनि देखिरहेको छ। अनि तपाईँ कसरी भन्दै हुनुहुन्छ कि
यो यसमा त अब तपाईँले भनिदिनु भयो, यसमा त मलाई के लाग्छ भने यो घटनाक्रमहरू जुन अहिले भएको हामी देखिरहेछौँ, यो घटनाक्रममा कहीँ शेरबहादुर देउवाको पनि मिलोमतो त देखिएन। यो यस्तो गर्दाखेरि उनलाई के छ भने अब नेकपा हार्छ चुनावमा गयो पछि र हामी जितेर आउँछौँ, बहुमत हुन्छ र हामी प्रधानमन्त्री बन्छौँ भनेर एउटा उहाँलाई अब के भन्ने, त्यसलाई एउटा सपना, दिवा सपना देख्नु भएको छ। ठिकै हो, उनी आउनुहोस्, जित्नुहोस्, तर मैले भन्न खोजेको र हाम्रो पार्टीको स्पष्ट धारणा के छ भने यो सिस्टम नै गलत हो। यो जुन नजिर प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री ओलीजीले बसाउन कोसिस गर्नुभयो, यो नै गलत हो। यसैको विरुद्धमा हामी छौँ। आउने दिनमा यसको कुनै ग्यारेन्टी छैन, भोलि शेरबहादुर देउवा या एबिसिडी कोही बन्नुभयो भने त्यो आउने दिनमा एकै वर्षमा फेरि संसदले विघटन गरिदिने उहाँको त नजिर भइहाल्छ नि। अनि देश कता जान्छ? तपाईँ चुनाव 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 मात्र गराउने खाले देश त होइन नि। हामी एउटा विकासशील राष्ट्रको उसमा चलिराखेका छौँ र त्यसमा पनि तपाईँको अहिलेको अवस्थामा जहाँ कोरोनासँग लड्नुपर्ने अवस्था छ, त्यस्तो अवस्थामा यो चुनावको त कुरै गर्नु हुँदैन। त्यस कारणले गर्दा हामी स्पष्ट रूपले यो भन्न चाहन्छौँ। र तपाईँले भन्दै हेर्दै हुनुहुन्छ त्यहाँ कङ्ग्रेसभित्र पनि दुईटा धार स्पष्ट देखिएको छ। एउटा धार तपाईँको रामचन्द्र पौडेलको धार छ, जुन स्पष्ट रूपले हाम्रै बटम लाइनको कुराहरू गर्दै हुनुहुन्छ, अहिले प्रतिनिधि सभाको पुनर्स्थापनाका कुरा गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँ जानुहुन्छ भने शेरबहादुर देउवाको दुइटै कुरा आयो। अस्तिको धनगढीको उसमा शेरबहादुर देउवा पनि गएर त्यो वक्तव्य दिनुभएकै रहेछ कि हामी आउने दिनमा सम्मानित सर्वोच्च अदालतले जे फैसला गर्छ त्यही फैसला देखेर हामी जान्छौँ नै। तर हामी पनि त्यही हो, सर्वोच्च अदालतलाई हामी सबैले मान्छौँ, तर सर्वोच्च अदालतले यो गल्ती गर्दैन जस्तो हामीलाई लाग्छ। जुन संविधानमा लेखेको कुरा हो त्यो कुरालाई सर्वोच्च अदालतले हाम्रो जुन माग छ, हाम्रो जुन रोडमा हामी जुन सडकमा आइराखेका छौँ, संसद पुनर्स्थापना हुनेछ र नयाँ प्रधानमन्त्री यो देशले पाउनेछ भन्ने हाम्रो आशा र विश्वास छ।
कङ्ग्रेसले हो,
र यही डेमोक्रेसी हो, यही प्रजातन्त्र हो, यसैको लागि हामी यो देशमा लडिरहेका छौँ।
कङ्ग्रेसले चाहिँ नेकपा अहिले फुटेको छ, उसको चाहिँ एउटा प्रभावमा चाहिँ ह्रास आएको छ र त्यसै दाउलाई कङ्ग्रेसले चाहिँ अवसरको रूपमा उपयोग गर्न खोजिरहेको छ भन्ने आशय तपाईँले व्यक्त गर्दै हुनुहुन्थ्यो। त्यो दाउ त जसपाले पनि खोजिराखेको होला नि, अगाडि देखिने गरी चाहिँ विरोध गर्ने, तर भित्रभित्रै त जसपाको पनि त त्यो दाउ छोप्ने त योजना त पक्कै होला।
एकदम तपाईँले भनिराख्दाखेरि एउटा डेमोक्रेटिक पार्टीले चुनावलाई अवसरकै रूपमा लिन्छन् र खास गरेर यस्तो देशमा जहाँ यो दुइटै पार्टीसँग देश चल्नेवाला अवस्थामा छैन, किनभने तपाईँ हामीले देखेकै नजिर हो, शेरबहादुर सरी त्यति बेला गिरिजाप्रसाद कोइरालाको पालामा पनि 2/3 बहुमत ल्याएर 3 वर्षमै मध्यावधि चुनाव गराउनु भएको अवस्था थियो भने अहिले ओलीजीको पनि नेकपाको पनि त्यस्तै अवस्था आयो। यसको मतलब अब आउने दिनमा एउटा मात्र वैकल्पिक शक्ति भनेको र हाम्रो जनता समाजवादी पार्टी नै हो। त्यस कारणले गर्दा जनता समाजवादी पार्टी आउने दिनमा वैकल्पिक शक्ति हुनेछ र अबको नेतृत्व जनता समाजवादी पार्टीको हुनेछ भने त्यही आशा छ। तैपनि मैले के भन्न चाहन्छु भने जे भयो त्यसको आधारमै हामीले हाम्रो जे गरिदिए र मलाई फाइदा हुन्छ भने गर्ने हो भने देशको लागि र जनताको लागि सोच्ने को त? त्यस कारणले गर्दा अहिलेको अवस्थामा देश र जनताको लागि सोच्नुपर्छ। भयभरको बजेट सबै चुनावमा खर्च गर्नुभन्दा राम्रो हाम्रो देशमा अहिलेको विषम परिस्थितिमा कोरोना महामारी, कोरोनाबाट बच्नको लागि हामीले हाम्रो देशले खोपको व्यवस्था गरिदिनुपर्छ। आउने सम्पूर्ण देशहरूमा अहिले खोप पुगिसकेको अवस्था छ, तर हामी अहिलेसम्म खोप कुन खोप किन्ने यसको तयारी पनि भइसकेको अवस्था छैन। वेयर हाउसको कुरा गरिरहेछौँ, वेयर हाउस पनि हाम्रो देशमा प्रत्येक प्रदेशमा हुनुपर्ने अवस्था छ, तर छैन। त्यस कारणले गर्दा त्यसमा लाग्नुपर्नेको सट्टा अहिले हामी निर्वाचनको लागि तयारी हुनु हुँदैन भन्ने कुरा हाम्रो सरकार, हाम्रो पार्टीले स्पष्ट कुरा राख्दै आएको छ र यसको विरुद्धमा सडक सङ्घर्ष गर्दैछ।
सलाउद्दिन हो हो हो, त्यही म प्रश्न गर्न खोजिरहेको थिएँ।
त्यसको लागि भोलि 27 गतेको दिन।
भोलि तपाईँहरूको वीरगन्जमा हुने कार्यक्रमको तयारी पुरा भयो?
हजुर
विरोध प्रदर्शनको के छ तयारी?
हजुर हजुर सर, एकदम तयारी छ। गाउँ गाउँबाट मान्छे सबैजना विरोध प्रदर्शनको लागि स्वस्फूर्त आउँदै हुनुहुन्छ। भोलिको विशाल जनसभा हुनेछ, त्यो तपाईँ हामी सम्पूर्णले यसमा सहयोग गरेर यसलाई सफल पार्नुपर्छ र यसैमा हामी लागि परेका छौँ।
भोलिको विरोध प्रदर्शन साथसाथै यहाँहरूले त दोस्रो चरणको विरोध प्रदर्शनका कार्यक्रमहरू तय गर्दा देशभरि नै विरोध प्रदर्शनका कार्यक्रमहरू गर्दैछ, जसपाले अन्य दलहरूले पनि गर्दैछन्। तपाईँहरूको विरोध प्रदर्शनलाई चाहिँ कसरी लिने हामीले, के यसको प्रभावकारिता के हो, औचित्य के हो, यसले कतिको चाहिँ विरोध प्रदर्शनले प्रभाव पार्छ संसद पुनर्स्थापित गर्न, यहाँको दृष्टिकोण के छ?
हामी एउटा डेमोक्रेटिक कन्ट्रीमा, हामी एउटा प्रजातान्त्रिक मुलुकमा, गणतान्त्रिक मुलुकमा बसेको जनता हो। यहाँको प्रजातान्त्रिक मुलुक भन्नेको मतलब सडकले, सङ्घर्षले तपाईँको रापतापलाई देखाउँछ। जनता तपाईँको साथमा कति छ त्यसले देखाउँछ तपाईँको मुद्दा कति बलियो छ। हामी जति जनता हाम्रो साथमा हुन्छ त्यति हाम्रो मुद्दा बलियो भएर जान्छ र आउने दिनमा संसद पुनर्स्थापना हुन्छ। सडकबाट नै कुनै पनि व्यवस्थाहरूको परिवर्तन गर्ने कु गर्नेहरू जुन कु गर्नेहरूको जुन अवस्था हुन्छ त्यो आउने दिनमा सडकबाट नै विस्थापित भएर जान्छ। त्यस कारणले गर्दा हामी एकदम स्पष्ट रूपले हाम्रो पार्टी यसमा चिताएको छ कि आउने दिनमा हामी सडक सङ्घर्षबाट प्रतिनिधि सभालाई पुनर्स्थापना गराउनेछौँ।
अहिले जति पनि विरोध प्रदर्शन भइरहेका छन्, समर्थनमा हुन् चाहे विरोधमा हुन्, त्यो समर्थन र विरोधमा अमुक दलकै निश्चित नेता कार्यकर्ताहरू मात्रै उपस्थित भएको देखिन्छ। यो जनआन्दोलनको रूपमा त भएन नि, एउटा पार्टीको विरोध कार्यक्रमको रूपमा मात्रै देखिरहेको छ, परिदृश्य त्यस्तो छ। यसले प्रभाव खासै पार्छ जस्तो त लाग्दैन सलाउद्दिनजी।
यस्तो तपाईँले भनिराख्दाखेरि मैले पनि न्युज मिडियाबाट नि सुने, नागरिक समाजका मान्छेहरू बाटो सडकमा आइसक्नु भएको छ। तपाईँको चार चारजना पूर्व न्यायाधीशहरू आफ्नो वक्तव्य दिइसक्नु भएको छ भने अब यसलाई मलाई लाग्दैन कि अब आउने दिनमा यसलाई जनआन्दोलन भन्न मिल्छ कि मिल्दैन। तर स्पष्ट रूपले हो जनआन्दोलन हो, यो व्यवस्था विरुद्धको कु हो। त्यस कारणले गर्दा हामी डेमोक्रेटिक, हामी प्रजातान्त्रिक विचारधारा भएको व्यक्तिले यो जनआन्दोलन नै हो र यसमा सम्पूर्ण जनता एकदम अब प्रत्येक ठाउँमा हामी भन्ने गर्छौँ, गाउँ गाउँबाट निस्के, बस्ती बस्तीबाट निस्केको कुरामा जसको हातमा के छ, कलम चलाउनेहरू अहिले कलम चलाइराखेका अवस्था पनि छ। तपाईँ प्रतिदिन मिडियामा हेरिराख्नु भइरहेछ, यसको विरुद्धमा कलम चलिराखेको अवस्था छ। प्रत्येक नागरिक समाजले आफ्नो कुरा राखिराखेको अवस्था छ। तपाईँ फेसबुकको स्टेटस हेर्नुहोस्, ट्विटर ह्यान्डल हेर्नुहोस्, त्यहाँ पनि यसको विरोधहरू भइराखेको छ भने यस्तो अवस्थामा मलाई लाग्दैन कि यसलाई जनआन्दोलन मिल्दैन। स्पष्ट रूपले यो जनआन्दोलन हो र यसमा सम्पूर्ण जनताले आफ्नो जुन मत दिएर जिताएर 5 वर्षको लागि चुनेर पठाएका प्रतिनिधिहरू जब 3 वर्षमा फर्केर आउँछन् भने यो पक्कै नै जनआन्दोलन र उहाँहरूको मत जुन 5 वर्षको लागि उहाँहरूले मत दिनुभएको थियो त्यो मतको एक किसिमले त्यो अनादर हो। त्यस कारणले गर्दा त्यो मतको आदर हुनुपर्छ र प्रतिनिधि सभा नै पुनर्स्थापना हुनुपर्छ।
अहिले जसरी हामी सबैले तर्क के गरिरहेका छौँ भने संसद विघटनले चाहिँ देश फेरि एउटा अस्थिरतातर्फ धकेलिरहेको छ, अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ देशलाई अस्थिरतातर्फ धकेले भनेर हामीले आरोप लगाइरहेका छौँ, तर्क वितर्क गरिरहेका छौँ। तर यदि संसद पुनर्स्थापित भइहाल्यो भने पनि त देशमा अस्थिरता नहोला भन्ने कुनै ग्यारेन्टी छ, आधार छ र सलाउद्दिनजी?
हामी जुन व्यवस्थामा छौँ त्यो व्यवस्थामा स्थिरता ल्याउने भनेको प्रधानमन्त्री हो। देशको एउटा प्रधानमन्त्री हुनुपर्छ, त्यस देशको मन्त्री परिषद हुनुपर्छ, त्यो काम चलाउनु हुँदैन। त्यसपछि 5 वर्षमा त्यो पार्टीले 5 वर्ष आफ्नो पुरा एजेन्डा सहितको सरकार चलाउनु पर्छ। आउने दिनमा जनताको सामु जाँदाखेरि मैले यो गरेँ, यो यसरी गर्नेछु भन्दाखेरि यदि जनताले विश्वास गर्यो भने फेरि उहाँ नै प्रधानमन्त्री हुने हो। यदि जनताले अविश्वास गर्यो, अर्को पार्टीलाई दियो भने फेरि अर्को आउने हो। यसैलाई हामीले यो प्रजातन्त्रको सबभन्दा सुन्दर पक्ष यही हो। त्यस कारणले गर्दा अहिले तपाईँले भनिराख्दाखेरि स्थिरता, एकदम स्थिर सरकार स्थिर भयो भने कुनै आन्दोलन हुँदैन। अब सरकार आउँदाखेरि प्रतिनिधि सभाबाट चुनेर जुन साथीहरू जानुभएको छ उहाँहरू आफ्नो प्रधानमन्त्री चुन्नुहुनेछ र आउने प्रधानमन्त्री कस्तो हुनुहुनेछ, उहाँको कार्यकाल कस्तो हुनुहुन्छ, या यही केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुनेछ, यसको
हो, मैले कुरा उठाउन खोजेको चाहिँ कुरा के भने संसद पुनर्स्थापित भइहाल्यो भने पनि त अहिले जो नेकपा छ त्यो बहुमत को पोजिसनमा त रहँदैन। बहुमतको पोजिसनमा नरहेपछि एउटा गठबन्धनको सरकार बन्ला, गठबन्धनको सरकार बनेपछि त फेरि पहिलाकै स्थिति रहला, 9-9 महिने सरकार होला, एउटाले सरकार बनाउने अर्कोले ढाल्ने र यहाँनिर चाहिँ बहुमतको खेल खेल्ने सुरु हुन्छ।
हजुर
फेरि त्यो परिस्थिति त त्यही निम्तिन्छ।
होइन सर, तपाईँलाई म यहाँ रोकेँ। तपाईँ संविधानका धाराहरू अलिकति अध्ययन गर्नु। यसमा तपाईँको एकचोटि मात्र तपाईँले अविश्वासको प्रस्ताव ल्याउन सक्नुहुन्छ 2.5 वर्षमा। त्यस कारणले गर्दा एकचोटि तपाईँले विश्वास मत जितिसकेपछि तपाईँको 2.5 वर्षको सरकार भयो। त्यस कारणले यो अस्थिरताकै कारणले गर्दा नि यो हाम्रो संविधानविदहरूले यो नेपालमा धेरै अस्थिरता भयो, तर हाम्रो पार्टीको त बटम लाइन नै हो कि हामी राष्ट्रपतीय शासनमा जाने, प्रत्यक्ष हामीले राष्ट्रपति कि त राष्ट्रपति चुन्ने कि त प्रधानमन्त्री चुन्नुपर्छ भने हाम्रो पार्टीले त भनेको हो। तैपनि यस्तो व्यवस्थालाई कसरी हामी टिकाउने, त्यसको लागि यो संविधान जुन छ त्यो संविधानमा लेखेकै हो, प्रत्येक तपाईँको 2.5 वर्षभन्दा बढी लिनु हुँदैन, त्यसमा हामीले अविश्वासको प्रस्ताव बढी राख्नु हुँदैन र त्यस कारणले गर्दा सरकार तपाईँको स्थिर हुन्छ। त्यसमा तपाईँ नहुनुहोस् कि 9 महिनामा जाने हो, अब सरकार 9 महिनामा जाने होइन, एकचोटि अविश्वासको विश्वासको प्रस्ताव आइसकेपछि त्यो 2.5 वर्षको लागि भयो, पूर्ण कार्यकाल हुन्छ।
अब जसपा यदि चुनाव भयो भने चाहिँ के मुद्दा लिएर निर्वाचनमा जाँदैछ?
अब आउने यदि चुनाव भयो, प्रतिनिधि सभा विघटन यदि पुनर्स्थापना भएन भने पहिलो मुद्दा त यही हुन्छ, हामीले संविधानलाई बचाउने हो र मधेसी आदिवासी जनजाति जुन उठाउँदै आएका अन्य मागहरू छ त्यसको बारेमा पनि चर्चा गर्दै जाने, त्यसको बारेमा पनि यहाँ कुरा गर्ने हो र आउने दिनहरूमा हामीले त्यो जनताको लागि र आउने एजेन्डा जुन हुन्छ, हाम्रो मेनिफेस्टो हुन्छ, विकासको मेनिफेस्टो हुन्छ, संविधानभित्रको मेनिफेस्टो हुन्छ र हामीले विकासको लागि हाम्रो पार्टीले एउटा मेनिफेस्टो बनाउँछ र त्यही मेनिफेस्टोको आधारमा हामी जानेछौँ। तर हामीले यो संविधानको त्रुटिहरूलाई र यो संविधानमा गरेको नेकपाले यो जुन कु गरेको छ, ओली सरकारले जुन कु गरेका छन् त्यसको विरुद्धमा जनतामा जानेछौँ र जुन अपूर्ण संविधान छ त्यो संविधान संशोधनको लागि पनि जनतामा मत माग्न जानेछौँ र एउटा एजेन्डा बनाएर हाम्रो यो देश विकासको लागि कसरी जाने त्यो आफ्नो मेनिफेस्टो बनाएर हामी जनतामा जानेछौँ।
अब अन्त्यमा एउटा प्रश्न, अझै अर्को सवाल के गर्न चाहन्छु भने कुनै एउटा अमुक दललाई पनि यदि जनताले बहुमत वा त्योभन्दा बढी बहुमत बराबर अथवा त्योभन्दा बढी जनादेश दिए पनि त स्थिर सरकार जनताले पाउने आशा त रहेन, एउटा गलत नजिर स्थापित भएको हो कि होइन सलाउद्दिनजी?
एकदम एकदम। तपाईँ नेकपा र कङ्ग्रेसले यो देश चलाउन सक्दैन भने प्रमाणित गरिसके। तपाईँ सबै किन नदिनुहोस्, तर त्यो सबैले चलाउन सक्दैन भने प्रमाणित गरिसक्यो। अब एउटै पार्टी मात्र पार्टी विकल्पको रूपमा छ, त्यो हो जनता समाजवादी पार्टी। एकचोटि यसलाई पनि हेर्नुहोस्, यदि जनता समाजवादी पार्टीले पनि त्यस्तै गर्यो भने आउने दिनमा अर्को वैकल्पिक शक्ति आउँछ। तर म स्पष्ट रूपले स्पष्ट धारले तपाईँले के यो विश्वास गराउन चाहन्छु भने जनता समाजवादी पार्टीलाई यदि बहुमत आयो भने यो 5 वर्षको सरकार तपाईँ प्रदेशमा हेर्दै हुनुहुन्छ, 5 वर्षको सरकार तपाईँले एकदम काँटामा जुन हुन्छ नि, काँटामा जति बहुमत चाहियो 54, ठ्याक्कै 54 बहुमत भएको सरकार अहिले 5 वर्षको लागि स्थिर सरकार हो। यो स्पष्ट हो, यो जसपाले हेराइसकेछ कि हामी जब प्रदेशमा यस्तो सरकार चलाउन सक्छौँ भने हामी सङ्घीय सरकार किन चलाउन सक्दैनौँ? सङ्घीय सरकार पनि हामी चलाउन सक्छौँ। त्यस कारणले गर्दा अबको विकल्प भनेको जसपा नै हो।
हुन्छ सलाउद्दिनजी, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ सर।
हस् हजुर, उहाँ हुनुहुन्थ्यो जसपाका नेता सलाउद्दिन अहमद। हामीले भोलि वीरगञ्जमा जसपाले गर्न लागेको विरोध प्रदर्शन, त्यसको औचित्य, त्यसको प्रभावकारिता र समसामयिक राजनीतिक घटनाक्रमको सन्दर्भमा रहेर उहाँसँग सवाल जवाफ गर्यौँ। आजको सवाल जवाफको श्रृङ्खला सकिएको छ। भोलि फेरि साँझ 6:30 बजे सवाल जवाफको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछु। तबसम्मका लागि अशोक सङ्ग्रौलालाई बिदा दिनुहोस्। नमस्कार।